कस्तो दामी तोरी फुल फुले है। नि क्याम्पकै हो?
हजुर।
ए, तिमी कहाँ जन्मेको?
उता
हजुर?
टुर्ना।
कहाँ हो त्यहाँ भने? भुटान?
हजुर।
ए, कति पछि नजाने होइन? किन हौ? मन लाग्दैन? ए।
भुटानको त याद किन आउँदैन र? हामीलाई त अब सपनामा पनि निन्द्रामा पनि उठ्दा बस्दा हिँड्दा पनि उहाँको खाएको पिएको खेलेको कुराहरू सबै कुरा हामीलाई याद आउँछन्। त्यो छोड्नु पर्यो, अदुवा खेती त्यत्तिकै, कोदोबारी बस्तु बाख्राहरू त्यत्तिकै सबै छोडेर भाँडाकुँडाहरू पनि सबै छोडिरहेको।
चाहिँ तपाईँको यो बाटो छ नि होइन, यो बाटोमा चाहिँ गिटीहरू यो भएको कारणले गर्दाखेरि अब टायर चिप्लिनेसम्म एकदम हेयर कट भइरहेछ।
हामीले के भनेको थियौँ भने यो मामला अन्तर्राष्ट्रकरण गरिदिनु।
हाम्रो कहाँ हो भन्दाखेरि भुटनिज क्याम्प चोक है। नमस्कार and welcome back to my channel Christian Official. अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि दमकदेखि उत्तर रहेको फागुनन्द चोकमा छु होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आजको सायद टाइटल र थम्बनेल पढेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। म चाहिँ आज दमकदेखि उत्तर बेलडाङ्गीमा रहेको भुटनिज रेफ्युजी क्याम्पमा गएर त्यहाँको वस्तुस्थिति के कस्तो रहेछ भनेर चाहिँ यसो अध्ययन गर्ने र चाहिँ तपाईँहरूलाई दिनका लागि आजको यो ब्लग मैले सुरु गरेको छु। ल ढिला नगरिकन आजको यो ब्लगलाई सुरु गरौँ है त। चट्ट हामीले चाहिँ दमकलाई छोड्दै हामी उत्तरतर्फ लाग्दैछौँ। कहाँ भन्दाखेरि यो चाहिँ बेलडाङ्गी रोड भन्छ साथीहरू होइन। बेलडाङ्गी रोडलाई चट्ट तरिकाले छोड्दै हामी चाहिँ सरर अगाडि बढ्दैछौँ होइन। अब मेरो लेफ्ट साइडमा देख्नुहुन्छ दमक हस्पिटल। रमाइलो छ, राम्रो छ, रमाइलो छ। 2026 साल चाहिँ तपाईँहरू सम्पूर्णको एकदम राम्रो सही तरिकाले बितोस् होइन। आफूले चाहेको विस गरेको तपाईँहरूको सम्पूर्ण इच्छा चाहनाहरू अनि 2026मा पुरा हुन्। दमकको खतरा होटल मध्येको एउटा चाहिँ यसलाई होटल मिक भन्छ होइन। दामी छ यहाँको फेसिलिटिजहरू, स्पेसली मान्छेहरू यहाँ स्विमिङ गर्न आउँछन्। ल कस्तो दामी तोरी फुल फुले आए। यो बाटो चाहिँ साथीहरू होइन, अस्ति भर्खरसम्म पनि पुरै अलिक मजाले बनाइसकेको थिएन होइन। त्यस भएको कारणले गर्दाखेरि यहाँको लोकल मान्छेहरूले चाहिँ एकदम छिटो बनाइदिइसक्नु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। त्यस भएको कारणले गर्दाखेरि अब यो बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो साइड साइडमा चाहिँ यसरी गिटी बालुवा सिमेन्टहरू हालेर चाहिँ निर्माण कार्य स्टिल भइरहेछ। यो बाटोको अपडेट यस्तो छ। वाउ, कस्तो दामी देखिएको है। ल हेर्नुहोस् त, बाटोले चट्ट तरिकाले होइन यता राइट ह्यान्ड साइड गइयो भने चपेटी पुग्छ होइन। आज हामी त्यो बाटो जाँदैनौँ अनि हामी चाहिँ अब सिधै जान्छौँ, किनभने हाम्रो डेस्टिनेसन भनेको आज बेलडाङ्गीको भुटनिज क्याम्प हो होइन। त्यस भएको कारणले गर्दाखेरि यस्तो बाटोमा चाहिँ तपाईँको यो बाटो छ नि होइन, यो बाटोमा चाहिँ गिटीहरू यो भएको कारणले गर्दाखेरि अब टायर चिप्लिने सम्भावना कस्तो हुन्छ क्या। टायर चिप्ल्यो भने ड्याममै लडिन्छ यार। ल यहाँ चाहिँ अझै पनि कालो पिच हाल्नै बाँकी रहेछ। ल अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चट्ट तरिकाले अब यो लाइन चाहिँ होइन बेलडाङ्गी भुटनिज रेफ्युजी क्याम्प सुरु हुन्छ यहाँबाट।
हामी चाहिँ अब यहाँ क्याम्पभित्र एकदम हेयर कट भइरहेछ। हेलो भाइ, welcome. कहाँ पढ्छौ तिमी?
दुम्चे यता।
ए, कति क्लासमा पढ्छौ?
4।
4मा?
हजुर।
ए, तिमी पनि यही क्याम्पकै हो?
हजुर।
ए, तिमी कहाँ जन्मेको?
उता
हजुर,
तुर्फुमा।
कहाँ हो त्यहाँ भने? भुटान?
हजुर।
ए, कति वर्ष भयो अहिले?
म 11।
11 भयो। ए, अनि पढाइ कस्तो राम्रो छ?
हजुर।
ए, यहाँ चाहिँ कहाँ बस्छौ तिमी? कता हो?
यता यो बेडको पछाडि।
हजुर?
बेडको पछाडि।
ए, ब्यारेकको पछाडि छ घर।
हजुर।
को को बस्छौ फ्यामिलीमा?
बोजू, म।
बोजू, म, बोजू, तिमी अनि
काका हुनुहुन्छ।
बाबा मम्मी चाहिँ
बाबा मम्मी उता
कहाँ?
विदेशमा।
विदेश। कुन देश जानुभएको छ?
कता भन्नुभएको?
अमेरिका?
हजुर।
ए, तिमी चाहिँ नजाने होइन? किन हौ? मन लाग्दैन?
उयो।
ए, कति वर्ष पुग्यो अरे? 11?
हजुर।
ए, किन अनि अमेरिकामा ढुकचुक ढुकचुक कस्तो खतरा हुन्छ अनि मन लाग्दैन? ए, बाबा मम्मी सब दुईजनै जानुभएको छ?
हजुर।
ए, अनि तिम्रो अरू दिदीभाइ दाजुबहिनी?
दिदी बिहा गरेर जानुभयो।
कहाँको भेनाजु बिहे गर्नुभयो दिदीले?
उता
क्याम्पभित्र कि बाहिरको?
बाहिर।
बाहिरको। हस् भाइ, thank you. Beldangi क्याम्पभित्र म मेरो बाइकलाई हाल्दैछु। यहाँ चाहिँ फागुनन्दको। ल, यो चाहिँ हाम्रो कहाँ हो भन्दाखेरि भुटनिज क्याम्प चोक है छ।
नमस्कार।
अनि म चाहिँ अहिले यसरी डे केयरमा छु। यहाँ बाहरू एकदम घाम तापिरहनु भएको छ।
अब हामी चाहिँ 90मा निस्किने, अलिक अगाडिकै एज भए।
हजुर हजुर
अब त्यसबाट पछाडि हामी भनेको अब जुनियर भनेको बियास 9 to 2मा आएको हामी चाहिँ।
हजुर हजुर
अनि अब त अहिले 30 साल भइसक्यो आएर। अब सबै पहिला पनि चाहिँ यहाँनिर हामीलाई राम्रोसँगले संस्थाले हेरिरहेको थियो।
हजुर हजुर
24, 25, 26 वर्ष, 27, 28 वर्ष पुग्यो होला।
संस्थाले नै सबै पानी खानपिन यताउति बसोबास सबै कुरो प्रबन्ध गरेर राम्रैसँगले राखेको थियो।
हजुर हजुर
अनि पछाडि तेस्रो मुलुकको पुनर्वासको लागि खुल्यो, ढोका खोल्यो भने अब सबै अब यहाँ बसेकोहरू मान्छेहरू सबै छरपष्ट भएर उतै तेस्रो मुलुकतिर पुनर्वास भइसके।
हजुर हजुर
अब जाने त गए गए, अब नजानेहरू हामी यहाँ रहेका छौँ।
हजुर हजुर। अब कति कति परिवारहरू लगभग रहनुभएको छ यहाँ?
हामी लगभग दुईवटा क्याम्पको गरेर 7000 चाहिँ पपुलेसन छ अझै पनि।
ए, अझै हुनुहुन्छ? ए ए ए अनि हजुरहरूको चाहिँ जाने प्लान छैन?
होइन, हाम्रो प्लान त यस्तो हो, हामी जाने प्लान पनि थियो। कतिको जना चाहिँ अब यस्तै हो, पहिला घरको परिवारहरू छुटेर कता कता अब बाहिरतिर गए, अनि तिनीहरूको कारणले गर्दाखेरि यहाँ मिलेन, जान मिलेन।
हजुर हजुर हजुर।
अनि कतिजना चाहिँ अब नजाने, भुटान फर्किने भनेर यही विचारमा बसे। र यसरी रहँदै बस्दै जाँदाखेरि पहिला जानेले, अमेरिकन जानेले त कि त जिते कि त यहाँ बस्नेले जितियो। यो चाहिँ दुईवटा कुरो छ।
अनि बा, हजुरलाई भुटान आफ्नो माटोको कतिको याद आउँछ? त्यहाँ बिताएको पलहरू सबैभन्दा?
अब भुटानको त याद किन आउँदैन र? हामीलाई त अब सपनामा पनि निन्द्रामा पनि उठ्दा बस्दा हिँड्दा पनि उहाँको खाएको पिएको खेलेको कुराहरू सबै कुरो हामीलाई याद आउँछ नि।
हजुर हजुर।
अब त्यो याद गरेर भएन। अब जसरी अब उताबाट हामीलाई डस्टबिनबाट लगेर मैला खाडीमा फ्याँकेको जस्तो भएको छौँ। यहाँ केही पनि छैन।
हजुर
पहिला जति युनिसेफले हेऱ्यो त्यतिखेरदेखि नेपाल सरकारलाई जिम्मा लगाइराखेर हामीलाई भुटानी शरणार्थी बनाइदियो।
हजुर हजुर।
अब शरणार्थीको बिल्ला भिरिरहेकै छौँ। यहाँदेखि अरू कुरो उपरान्त हामीमा केही उपाय छैन। हामी वृद्ध वृद्धहरू छौँ। हाम्रो वृद्ध वृद्धहरूको लागि पनि अब हामी वृद्धले गरी खाने हाम्रो केही उपाय छैन, हात गोडा लाग्दैन।
के हो?
भुटानमा भनेको चाहिँ धेरै याद आउने भनेको कुरो चाहिँ के हो भनेदेखि भुटानको चाहिँ उहाँ के थियो भने आफ्नो स्वतन्त्रता साथ बसेर राम्रोसँगले खाने पिउने, आफ्नै खेती कमाइ होइन, आफै बनायो खायो, आफ्नै मजामा थियो।
हजुर हजुर।
अब सरकारले लगाएको कानुन अनुसार हिँड्थ्यौँ, त्यही नै हो। त्यहाँदेखि त अरू त के थियो र होइन, आनन्दै थियो हामीलाई। तर पछाडि आकस्मिक कहाँबाट उछिटेर के निस्क्यो निस्क्यो, अब पछाडि उस्केर निस्क्यो। उहिलेको बुढाबुढीले भन्थ्यो कागले कान लग्यो है भन्दा पहिला कान छाप्नु, काग खेदेर नजानु भनेको हामी आन्धा भयौँ। अब हाम्रो कान छाम्यौँ न, काग हेर्दै कुद्दा कुद्दा आखिरमा गएर यी भालखानामा परियो, यस्तै अवस्थामा परियो।
अब हजुरले नेपाल सरकारलाई के भन्नुहुन्छ? यो भिडियो हेर्नुभयो भने सरकारी संयन्त्रका सरकारी।
अब नेपाल सरकारलाई त हजुर के भन्नु र, अब नेपाल सरकारलाई भन्ने कुरो त हामीले सबै कुरो लिखित रूपमा पनि मौखिक रूपमा पनि भनेकै हो, लिखित रूपमा पनि चढाएकै हो। अनि नेपाल सरकारले त जो युनिसेफले हामीलाई उसलाई ह्यान्डओभर गरेर अर्थ उसलाई जिम्मा लगाइदिएर छोडिदियो। छोडिदिएपछि नेपाल सरकारले हामीलाई एउटा साँच्चै भनौँ भने यो जबरजस्ती र हाम्रो एउटा युनिसेफको दबाबद्वारा हामीलाई यति बत्ती पाएको छौँ।
हजुर हजुर।
अनि दोस्रो कुरो हाम्रो अमेरिकनमै गएको हाम्रै भुटानी शरणार्थीहरूबाट आएको डोनेसनबाट पानी लिएर पानी खानु पाएको छौँ।
हजुरहरू चाहिँ यहाँ छुट्टा छुट्टै घरमा बस्नुहुन्छ, यहाँ चाहिँ दिउँसो यसो भेला हुन आउनुहुन्छ गफ गर्न?
त्यही हो, यहाँ दिउँसो आयो, गफ गऱ्यो, टाइम पास, भलाकुसारी टाइम पास, उही भुटानकै कुरा गऱ्यो, यस्तो गरेँ उस्तो गऱ्यौँ यस्तो खायौँ भन्ने कुरो त्यही हो।
ए भलाकुसारी टाइम पास। यहाँ बसेर पनि यसो गर्थ्यौँ उसो गर्थ्यौँ भनेर त्यो सम्झिँदाखेरि कति रमाइलो पनि लाग्छ होला होइन तपाईँहरूलाई?
होइन, त्यो त अब रमाइलो पनि लाग्छ, कति दुःख पनि लाग्छ।
दुःख पनि लाग्छ हो।
अब त्यस्तै हो। अब नेपाल सरकार
आफ्नो घरहरू जग्गा सबै छोडेर आउनु पर्यो है।
हाम्रो त अब त्यतिखेरको त भन्दाखेरि त अब मेरो नै जग्गा जमिन घर, त्यो के अरे घर बनाउनु भनेर रडहरू बलुवा गिटी ढुङ्गाहरू थुपारेको त्यो त्यत्तिकै छोड्नु पर्यो। अदुवा खेती त्यत्तिकै, कोदोबारी वस्तु बाख्राहरू त्यत्तिकै सबै छोडेर भाँडाकुँडाहरू पनि सबै छोडिरहेको।
भन्यो। यो मामला अन्तर्राष्ट्रकरण गरिदिनु। अन्तर्राष्ट्रमा दिएपछि हामीलाई अन्तर्राष्ट्रबाट या नेसनल रिफ्युजी बनाउँछ या रिफ्युजीमै राख्छ, त्यो कुरो सरकारले फैसला गरिदिनु भनेर हामीले निवेदन दिएको थियो।
हजुर।
तर केपी ओलीले स्वार्थै गोटाको 7 लाखको दरले बिक्री गरेको रहेछ, त्यो थाहा पाइएन।
ओहो, यो त अहिले।
हेर्नुहोस्, केपी ओली छँदैछ।
हजुर हजुर।
अनि त्यो भएपछि भरे यहाँको सरकारले के भन्यो भन्दाखेरि अब तिमीहरूको मामलो अन्तर्राष्ट्र दिएको छ, अन्तर्राष्ट्रबाट के भन्छ भनेर एक साल मात्रै भएको थियो, दैलो खुल्यो भनेर भन्यो।
हजुर।
दैलो खुल्यो भनेपछि हामीले के सोच्यौँ भन्दा भारत र भुटान खोल्ने रहेछ। ख्वात्तै मान्छे त तपाईँको रातारात चोर्दै लान थाल्यो है, चोर्दै लान थाल्यो।
हजुर हजुर।
राति चोरी स्वाट्ठ लग्यो। कोही छोराछोरी अलिक काममा गएको छन्, यी छोराछोरी छोडिराखेर पनि लग्यो।
हजुर हजुर हजुर।
हेर्नुहोस् है, मेरै घरमा त्यसो पनि भयो। अनि लगिसक्यो, लग्यो साँचो त्यो लगेर त्यहाँदेखि पछि बन्द भयो भन्यो। बन्द भयो भनेपछि भुटानबाट पनि बन्द भयो, या नेपालबाट जाने पनि बन्द गऱ्यो है। भित्रै भित्र भित्र फाटाफुटु फाटाफुटु रहेकोहरू लाँदै थियो। अहिले हिजो आज के भनेको थियो युनिसेफले भन्छ भने तपाईँहरू एउटा बत्ती बलुन्जेल पनि युनिसेफले हेर्छ भनेर भन्यो। तर अहिले युनिसेफले 18देखि छोडिदियो। हेर्नुहोस् है, 18देखि खानेपिने जम्मै खत्तम छोड्यो, छैन यहाँ केही पनि छैन।
हजुर।
अहिले के भन्छ भने यहाँबाट तिमीहरूलाई निकालेर खेद्छ भन्छ अरूले। तर हामीले सिडिओ कार्यालयमा गएर सोद्धाखेरि थाहा छैन।
अब मेरो एउटा
उनीहरूलाई
अनि नेपाल
बिमार छ यहाँ कोकिलाभित्र यत्रो गाँठो छ, त्यो अक्सिला भन्छ।
ए कति वर्ष पुग्नुभयो हजुर?
म यो पुसदेखि 7 गतेदेखि म 85मा लागेँ।
बाफ्रे, 85 पुगिसक्नुभयो। ए
85 पुगिसकेँ, अब छैन उपाय केही पनि। अनि त्यही भएर अब दुःखैसहित बस्यो, आधी पेट भएर बस्नुपर्छ नि, के भन्नु।
आधी पेट हो, आधी पेट, साँच्चै आधी पेट
अब पुरा खाने पिउने छँदै छैन, आफ्नो हात
छैन।
छैन।
खुट्टा चल्दैन।
आफूले पुरा खाँदा नातिहरूलाई हुँदैन, छोराले कमाउँछ।
अब त्यो छोराहरूले कमाइ गरेर लिएर उसको छोराछोरी पालोस् कि।
छोराछोरीहरू चाहिँ कता यतै हुनुहुन्छ कि बाहिर?
यतै छन्। मेरो चाहिँ परिवार कोही अमेरिका गएको छैन।
हामी चाहिँ परिवार सबै यतै छौँ। एउटा नातिनी गएको छ, त्यो नातिनी अब छोरीपट्टिको हो, केही हेर्छ र फोनै गर्दैन।
छोरीपट्टि हो के?
अब त्यसको आशा गरेर पनि हुँदैन। अब त्यस्तै यी दुःखकै अवस्थामा भएर अब जिउनु परेको छ। अब कुन दिन अब नाइटोले घाम ताप्ने हो, त्यही दिनै हो, पर्खिनु पर्ने नि त्यही अन्तिम।
त्यही हो।
भिडियो बनाएर हेरिसक्नु भएपछि चाहिँ उहाँहरूले अब चाहे नेपाल सरकारले होस् अथवा सम्बन्धित कोही व्यक्तिले पनि केही सुधार गरिदिनुहुन्छ होइन, तपाईँहरूको जसको कारणले गर्दाखेरि तपाईँहरूको जिन्दगी चाहिँ अलिकति भए पनि होइन सहज होस् भन्ने चाहिँ आशा राख्दछु म।
त्यो दया मायाले उनीहरूले केही सहयोग गर्यो भने त हामी उहाँहरूलाई त आशीर्वादै दिन्छौँ, उहाँहरूलाई त धन्यवादै भन्छौँ।
ल हवस् त, धन्यवाद।
हजुर, हुन्छ, ल धन्यवाद।